हेलो साथीहरू, नमस्ते हजुरहरूलाई। मैले आज हाम्रो महलको चट्ट ढोकामा बसेर फेरि थोरै अगाडि क्लिप बनाउन चाहेँ, किनभने यो भिडियो चाहिँ अघिल्लो भिडियोको अघिल्लो भिडियोमा चाहिँ आउनुपर्ने थियो, जुन हिजो हालेको भिडियोभन्दा अगाडि हाल्नुपर्ने थियो। यसमा चाहिँ धेरैचोटि समस्या आयो, मैले लगभग 3 चोटि एडिट गर्दै हालेँ र पनि भएन। 24 घन्टा हाले, के भन्छ, 24 घन्टा लगाएर चाहिँ भिडियो हामीले हाल्नुपर्छ डाटाबाट, र पनि समस्या आएको आएकै गर्यो। त्यही भएर मैले तपाईँहरूलाई थोरै जानकारी गराउँदैछु। यो चाहिँ हिजोभन्दा अघिल्लोको भिडियो है त साथीहरू। अनि त्यही हो, थोरै सुँगुरहरू काटेकोमा चाहिँ पोलपाल पारेको भिडियोहरू हालेको थिएँ, त्यसमा चाहिँ समस्या आयो। त्यही भएर मैले फेरि एडिट गर्दै हाल्दै एडिट गर्दै हाल्दै गरेर यो चाहिँ 4 चोटिको पालोमा हाल्दैछु। अनि यसमा चाहिँ थोरै अलिकति क्वालिटी पनि लो बनाउन चाहेँ, किनभने लो बनायो भने छिटो पस्छ। अनि अरूमा चाहिँ म तपाईँहरूलाई 4K नै दिनेछु। यसमा चाहिँ प्लिज माइन्ड नगरी हेरिदिनु होला, अलिकति क्वालिटी कम छ है त। सो हेर्नु होला, let's see video सुरु गरौँ है त। 2700
2700 बढी निक्लिन्छ मासु।
मिठो भएछ। ए छोरी पनि नुन चाख्नु हुने अरे, बस्नु नि त बाहिरै पो, भित्र।
मासु गरेर अब जाने भएछ त।
So hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो पँधेराबाट सुरु गरिरहेको छु र आज चाहिँ के छ भने तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नु होला। सो आज चाहिँ हामी घरको एउटा सुँगुर काट्दैछौँ, किनभने सुँगुरले चाहिँ लास्टै दुःख दियो क्या। अनि भुनी सुँगुर चाहिँ अलिकति लास्टै खत्तम हुँदो रहेछ। अनि त्यही हो, अनि आज चाहिँ हामी सुँगुर काट्दैछौँ। घरमा हाम्रो चाहिँ तिनवटा मात्रै सुँगुर छ, एउटा चाहिँ हामी काट्नेवालामा छौँ आज। अनि गाउँबाट दाईहरू निस्किनु भएछ, ल भाइ सुँगुरको मासु दसैँ पर्खिनु अलिक गाह्रो पऱ्यो, अब एउटा सुँगुर काट्नु पर्ने भयो भनेर चाहिँ गाउँबाट आउनुभएछ। अनि ठिक्क हामीलाई सुँगुरले पनि लास्टै दुःख दिइरहेको थियो। अनि त्यही हो, एउटा चाहिँ सुँगुर ल काटौँ न त भनेर हामी काट्दैछौँ। अनि अहिले चाहिँ पानी परिरहेको छ कि, यस्तो छ मौसमहरू हेर्नु न, पानी परेर खत्तम भइरहेछ। यहाँ म पानी ल्याउन आइरहेको छु। पानी चाहिँ किनभने तातो पानी तताएर सुँगुर पिल्साउनुको लागि पानी ल्याउन आएको। अनि दाजु चाहिँ पर ओढारमा चट्टसँगले आगो फुक्दै हुनुहुन्छ। अनि त्यही ओढारमा चाहिँ हामी पानी तताउनेछौँ, सुँगुर काट्नेछौँ, पिल्साउनेछौँ तातो पानीले, अनि बनाएर चट्ट आज खानेछौँ। अनि गाउँतिर पनि लग्नुहुन्छ सबैले। अनि त्यही हो, कति उब्रिन्छ त्यो उब्रेको मासुहरू चाहिँ हामी राख्नेछौँ। सुँगुरको मासु नखाएको लगभग 1 महिना भइसक्यो, समथिङ 1 महिना पनि भइसक्यो। अनि आज चाहिँ फेरि लाइन पनि छैन, बिहान हिजैदेखि पानी परेको, हिजैदेखि अनि लाइन गएको गाउँतिर, अनि फोनहरू चार्ज गर्नु पनि पाइएन। अनि यही गोप्रोमा चाहिँ चार्ज थियो, त्यही भएर चाहिँ गोप्रोबाट म भिडियो सुरु गरिरहेको छु। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, आज तपाईँहरूलाई म देखाउने छु हाम्रो घरमा लगभग अस्ति यो माथि हामी यो लेकबारीको महलमा निस्केपछि अस्ति एउटा अनि आज गएर दुईवटा सुँगुर काटिँदैछ। अरू सुँगुरहरू चाहिँ हामीले बेचिदिइसक्यौँ। पैसाहरू गाउँघरमा चाहिँ अब त्यही हो, हाम्रो आम्दानीको स्रोतहरू भनेको चाहिँ त्यही सुँगुर भैँसीहरूबाट हुने हो नि त। अनि त्यो सुँगुरहरू अरू चाहिँ मैले बेचिदिइसकेँ। अनि तिनवटा मात्र छ अहिले चाहिँ। अनि त्यो तिनवटामा एउटा चाहिँ हामी काट्छौँ, दुईवटा राख्छौँ। अनि दुईवटा पनि अर्को पनि भुनी छ एउटा, त्यो भुनी पनि केही समयपछि काटेर हामी बुच्चो मात्र पाल्नेछौँ। भुनीले हामीलाई खापेन भनौँ, अस्ति नै पनि एउटा बच्चा मरिहाल्यो सबै होइन, पेटमै त्यो बच्चा तुहेकै बाँच्यो। अनि भुनी सुँगुरहरू पाल्दा चाहिँ अब हाम्रो चाहिँ सराप लागेको छ अरे कि, हाम्रो बाजेहरूले नै सरापेर जानुभएको थियो अरे। पहिला चाहिँ एउटा ब्याउने बच्चा पाउने सुँगुर काट्नु भएछ, अनि त्यही भएर चाहिँ बाजेले सराप दिनुभएको थियो अरे क्या, कहिले पनि भुनी सुँगुरले नखापोस् भनेर चाहिँ एउटा सराप दिनुभएको थियो अरे। त्यही भएर चाहिँ हामीलाई भुनी सुँगुरले नफाप्ने रहेछ भनौँ न माउ पाल्दाखेरि। त्यही भएर चाहिँ हामी सुँगुरहरू भक्काभक मास्नेछौँ र अरू नयाँ पाठाहरू लिएर चाहिँ बुच्चो बुच्चो हाल्नेछौँ। त्यही हो, हेर्नु होला, इन्जोय लिनु होला है त। अनि पानी पर्न थाल्यो अहिले, अलिक ठुलो ठुलो पानी पर्दैछ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई आज मैले गोप्रोबाट भिडियो गरिरहेको छु। म पानी ल्याउन आएको पँधेरामा पानी लिएर जानुपर्ने हुन्छ। 2 बाल्टी 3 बाल्टी जति ओसार्छु। अनि त्यही हो, हेर्नु होला, आज चट्ट पार्नेछौँ हामीले है त। अनि दाजुले गाउँबाट दाजु आउनुभएको थियो, अनि एकदमै फेरि हामीलाई चाहिँ सुँगुरले दुःख पनि दिइरहेको थियो, अनि चट्ट काटिदिउँ न त भनेर प्लान गऱ्यौँ। सुँगुर अब त्यस्तै हो, आफ्नो धार्ने कति हुन्छ हामी काट्नेछौँ। अनि यसो छरछिमेकहरूलाई पनि भन्नुभएको होला दाइले। अनि सबैलाई यसो अलिअलि 8 पोल 1-1 केजी कति कति हुन्छ सबैलाई पुऱ्याइदिनेछौँ हामी। दाजु आगो फुक्दै हुनुहुन्छ धमाधम। हाम्रो यही ओढारमा बनाउँछौँ है त हामी सुँगुर आज चट्ट पारेर। 3 बाल्टी जति पानी चाहिँ ल्याउनु पर्ने हो। 3 बाल्टी भन्दा पनि यही रहेछ त पानी त।
उता पानी भइहाल्छ नि।
ए यतै रहेछ पानी, भरे पखाल्नुको लागि चाहिँ राम्रो ल्याउनुपर्छ। ल साथीहरू, हामीले पानी बचाइसक्यौँ, दाउरा पनि आगो फुकेर यतातिरकै पानी झलल आयौँ। हाम्रो दाजु यहीँ हुनुहुन्छ डिजिटल काँटा बोकेर, यही काँटामा जोख्नेछौँ हामी चाहिँ।
बिर्सिसकेछ हौ
यो हाम्रो ओढार सुँगुर चारो पकाउनेदेखि लिएर सुँगुर काट्नेसम्म भयो है त।
घाँसोमा छ रहेछ म त।
त हाम्रो जाँड पकाउने ड्रम, जाँड चाहिँ छैन होला। अलि मौसम पनि खुल्यो है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। सुँगुरको खोर त्यहीँ छ, अहिले सुँगुर देखाइहाल्ने चाहिँ हामी। अब हामी चाहिँ सुँगुरलाई घोच्ने एउटा भाला पनि बनाउनु पर्छ बाँसको, त्यो हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ चट्ट हाम्रो पानी बक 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 उमाल्नुपर्छ। खरानी हालिदिउँ होला है दाजु अलिअलि, कि पर्दैन?
हाल्दा हुन्छ
चट्ट यसरी आगो फुक्दैछु।
आगो बल्नु पो चर्को पऱ्यो त लाइन
बलेपछि फेरि मर्नु गाह्रो हुन्छ।
अँ
दाउरा अझै ल्याउँ कि क्या?
पुग्छ साइनाले यसलाई चाहिँ सानो छ नि, चिसोले गर्दा के दाउरा नि अब लेखमा।
हजुर। ल साथीहरू, मकै बनाउनु बाँकी नै छ हाम्रो, कहिले सक्नु यो। यतातिर बिहान चाहिँ मैले यति बनाइरहेको थिएँ, देख्न सक्नुहुन्छ। ल हाम्रो दाजु पनि आइपुग्नु भएछ है साथीहरू।
मैनाको
अब हामी एकछिन मकै बनाउँछौँ, पानी तत्तिन्जेल चट्ट मकै पनि बनाउँदै यस्तो। ल साथीहरू, अब हामी सुँगुर मार्नु जानु लागेको छौँ। अनि यति गर्दा गर्दै हाम्रो भाउजूहरू पनि आइसक्नुभयो। यहाँनिर मकै पनि टन्नै थियो, बनाइसक्यौँ, पानी उम्लिनु लाग्यो। हाम्रो कान्छा भाइ भाउजू मकै चाहिँ अब अलिकति छ, त्यो कमिला रहेछ र छोडिदिइरहेको छौँ है त। हामीले काम पनि गऱ्यो। अब सुँगुर खोरतिर लागौँ। फलो ए let's go, नजाने। ल तपाईँहरूलाई हामी सुँगुर देखाउने छौँ। अब सुँगुर पनि मार्ने छौँ, ल्याउने छौँ। चारो हालेको छैन, त्यसलाई चाहिँ अघि काट्ने भनेर अरूलाई चाहिँ हालिरहेको छु। त्यही हो हाम्रो सुँगुर खोर यस्तो छ। यो एउटा काट्ने चाहिँ यतापट्टि छ है त। हाम्रो दाजु हेर्दै हुनुहुन्छ यहाँ। ल पुछ्रे साथीहरू, यो पुछ्रे काटिसक्यो। यो उता राखेर एनीबडी नथिङ प्रब्लम।
मार्छु।
मैले सबै अब फेरि यो गर्नु हुँदैन। धेरै दादा वा वा गरेर मार्नु भएको।
हात काटो।
काट खुन निस्किन्छ होला।
चप्पल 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 उ त्यहाँ उहीमा चप्पल छ।
ताछेन त्यो अम्बक ताछे।
आइज न ल।
ल साथीहरू, 8 धार्नीको भाग लाउँदैछौँ है हामी। योभन्दा बलियो भए चाहिँ 15 धार्नी हुँदो रहेछ, अलिक लुते लुते भएर 8 धार्नी।
अरे योभन्दा बलियो मासु हाम्रोमा उठ्दैन,
हजुर
ठुलो।
कुखुरालाई मुरुर गरेको।
यो चाहिँ एक भागमा एउटा करुङ हाल्नुपर्छ।
भाइलाई परौँ एउटा,
परौँ अब एउटा हो
अब एउटा भए पुग्छ।
पुग्छ छैन त यार। परौँ
यो कस्तो हो यो वल्लोपट्टिको?
एउटा परौँ कता छ त?
हौ त्यो, हौ त्यो।
ए यहाँ त लडेको रहेछ नि, यस्तो भएर फुटेको।
ए निधाइ नै सकेको रहेछ। मासु चाहिँ मासु मासु मासु।
आठवटा भयो है।
अर्को परौँ छैन।
यो
ल ल ल ल।
के छ?
उत्तम्पाको घरमा
अरू यता पनि
के
आजकल कहाँ चला भन्छ, उत्तम्पाको घरमा छ भन्छ।
यताको फाल्छ एउटा दिपाको घरमा
त्यहाँ के गर्नु, लडेर मर्नु।
अग्लो छ पछि काट्नु
मासु राम्रो
रातै हो त।
काट्यो।
ओ
बहिनी भन्दैछु त
मिलो
ड्याममै पो त मिलु त लड्नु पनि।
नमिली के छिटो उठ्नु।
यो सानो चाहिँ अब के हाल्छ फुट्ने
यस्तो त मिलुले
अलिक ढाडमा ठ्याक्कै ठोकिन्छ, टाउको नरुँदो रहेछ।
रुँदैन हौ यो त।
मलाई त कोकु कोकु भन्नु।
कोकु खोइ, कोकु कोकु नमस्ते गरिदेऊ यहाँ तिमीलाई नमस्ते।
गाला खै, गाला गाला खै भन्छ टाउको।
कति खाने, कति? एक थाल?
कति खर्चा पुग्नु पर्यो।
ल हाम्रो भतिजी एक थाल खाने अरे। मासु एकदम स्पेसल भुटिँदैछ, अझै भएको छैन है खराउ। ल कस्तो हो, मिठो भएछ? ए छोरी पनि नुन चाख्नु हुने अरे। बस्नु नि त, बस्नु। नुन चाखेको है छोरीले। ल अब हिँडी पनि हाल्नुभयो नुन चाखेर। ले हिँड्ने, जानु जानु। ल हामी यहाँ भुटुवाको लागि साथीहरू यो मासु चाहिँ 8 धार्नी भएको छ, तपाईँहरूलाई देखाउँदैछु।
के खायो हौ?
नुन चाखेको अरे।
नुन चाखेको अरे?
हजुर
हातमा चाख्दा त बहिनी त ऊ।
यो त नुन चाखेको।
नुन त चाहेको छैन बिचरा।
नुन चाखेको तैँले?
सुम्निमालाई त नुन चाखिदिनु पर्ने रहेछ।
हात धुनु पो फेरि। आऊ भिजो नानी, भिजो भिजो भिजो। आऊ भयो भयो भयो।
हामीले त नदेखाऊ, यस्तो जुगा लाग्छ छुटेर बुच्चीले लाडा।
यहाँ हेर्नु न हाम्रो चाहिँ के छ, हाम्रो धनी घर धनी। हाम्रो साउको त यस्तो छ नि, साउ उहाँ त साउ पो त आजको त। लेख्नु पर्थ्यो होला
त त्यस्तो लाउँदो रहेछ नि, हामीलाई त भइगयो।
के नलेख्दा पनि हुन्छ होला है, आफू आफूलाई थाहा भइहाल्छ यति के,
साउ मान्छेले के
आफू आफूले सम्झिने भइहाल्छ।
अब बिर्स्यो भने त भिडियोमा आइराखेको हुन्छ,
अँ
यसले यति लग्दैछ भनेर।
ल उठ्नु उठ्नु, टुक्रुकै नबस्नु, अब उठ्नुपर्छ, पानी आउनु लाग्यो। उठ्नु है, हिलोमा बसिन्छ।
नुन चाख्नु जा, नुन चाख्नु।
भाग लाउने मान्छे लास्टमा म अहिले उठाइहाल्छु म।
भाउजू उठाउनु एक धारले।
यो 2600 पुगेको, यो 2400।
दाजु उठाउनु उठाउनु न जुन भए पनि।
कुन उठाउनु हुने? उठाउनु न एउटा।
अनि यो एउटा 2500, एउटा 2600।
उठाउनु नै नहेरी।
ल एउटा जुन कुन उठाउनु हुने?
ए उठाउनु
हो 2600 नै हो
उठाइहाल्नु न, जो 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 जसलाई
के भन्दैछ हौ?
मासु यहाँ जोख्नु अप्ठ्यारो हुन्छ कि ठाउँ खाली साँगुरो।
उठाउँ उठाउँ उठाउँ।
भाउजू।
उठाइराख्छु अहिले, पुगेन भने भातमा कसम मात्र।
2600 भनेको भाउजू त मक्खी पर्नु।
अब यो यता सारौँ त,
बोसो
यहाँ अलिक धेर छ है मासु।
अहिले खनेर फेरि पकाउँछु।
2700।
2700 बढी निक्लिन्छ मासु।
त्यहाँ ऊ हुन्छ नि त, त्यहाँ पर।
2740 पर।
उठाइ यहाँ दिइहाल्नु हाम्रो दाजुलाई पुग्छ भने।
एउटा फाँदिनु न हामीलाई त, जुन भए पनि हुन्छ।
ए उठाएर डोलेर धुर्बम्पाले फालिहाल्छ नि तल।
3 धार नि
कसको यो?
मेरो
भाउजू यतिमा लास्टमा।
मासु चाहिँ जोखेको चाहिँ उठाइहाल्नु पर्छ।
अहिले एकछिनमा आफ्नो आफ्नो भाग त आफ्नै।
रात परिसक्यो नि।
हाम्रो त भर्खर खाने।
अब मेरो भुच्चा कहाँ अब ऊ मामासँग कहाँ हिँडिसक्यो होला।
भर्खर छ नाना, 4 बज्दैछ।
2700 थियो र निकाले
फेरि
अब यसमा
2800
एकछिन पर्खन जति जति हुँदैन।
होला। 27 28 निकाल्नै पर्ने रहेछ।
ल साथीहरू, हामी यहाँ मासु बाँड्दैछौँ।
ढाडी पो ल्याउनु।
यसो गर्नु नि, एक एक ठाउँमा दुई दुईजनालाई भित्र ठाउँ साँघुरो भएर यसो गर्दैछौँ है साथीहरू। यो भुट्टा चाहिँ
त्यो माइला नगर्नु न, म आफै लान्छु। नानु छोड्नु है।
छोड्नु यता
आमा
बाहिरै पो, भित्र
मासु लगेर अब जाने भएछ त।
अब
यस्तो हामी
जेठा जेठा खाउँ, माइला माइला।
आउनु है।
ओ भाउजूलाई
होइन यहीँ खान्छौँ हामी तिनजनालाई भइजान्छ नि।
आउँदैछु। एक्लै यत्रो यत्रोतिर पुऱ्याउँछौ क्या हौ सबैलाई?
अब मासु खाँदाखेरि नि कुकुरले फेरि मासु खाइदिन्छ।
अनि पुग्छ त, अनि घरलाई आफूलाई पनि खानु
छौ
यो मासु चाहिँ उठाउने मासु उठाइहाल्छ त।
पर्यो।
बस्नुहोस् छोरी, म दिन्छु।
साइला घरमा राख्नु नराख्नु कसलाई?
पुग्छ
ए म इलेक्सन पुगेन भने
यहाँ
यहाँ राख्नु
पुग्छ भने
हो
टाउको बन्छ
म दुई धारी लान्छु।
दुई धर्नी यो।
हो यो त उब्रेको।
ल खाउँ, पहिले खाउँ न।
नानी त
ल है उभिएर है आज पिकनिक कस्तो भयो मासु?
मासु मिठो भयो।
मिठो छ? उभि उभि आज कस्तो छ भतिज? मिठो छ? हाम्रो भतिजको खाएअनुसारको ज्यान, यता हाम्रो भाउजूको, हाम्रो मात्रै खाँदा पनि नलाग्ने ज्यान चाहिँ।
त्यही जान्छु त।
यता हाम्रो जेठा दाइ र हाम्रो दाजु हुनुहुन्छ दुईजना। यो चाहिँ पिकनिक पार्टी जस्तो अरे।
मासु त मिठो हुँदो हो।
ल है साथीहरू, अब सबैजना घर घर जानु
त्यो म
सबैजनालाई
लाग्नुभयो।
निलु भाइ
भन्दा पनि साइला साइली अनि बुनु त हो नि तिनजना।
हजुर नाना, ल बिस्तारै झर्नु होला, चिप्लेर ढाड भाँचिएला,
हुन्छ, कति बल्याङ लडेर पुगिने हो।
फेरि मासु नखाई हस्पिटल पुग्नु पर्यो भने त गाह्रो छ।
हामी त गल्यौँ, धेर दुःख पायौँ, तपाईँहरू चाहिँ सुख पाउनुभयो।
यता मासु बगेको भने तिर्नु पऱ्यो हस्पिटलमा जाँदा नि।
मासु सँगसँगै लड्दै झर्नु पर्छ।
पक्र अहिले त्यो
यता
यताबाट नाना
यताबाट पनि छ नाना बाटो,
पर म थाप्ला पुग्नु अनि गल्ली पुग्नु अनि चन्द्रमाकोमा झर्नु अनि उता जानु।
छिटो पनि छिटै हुन्छ बाटो उताबाट पनि।
छिटो हुन्छ।
गाडी छ।
गाडी छ उता। यो बाबे हातमा बोको है।
खोइ कोन त उता पनि छ अरे चाहिँ भन्छ, तर मलाई थाहा भएन।
म त
ल तिमीमा बिस्तारो झर्नु है।
लु है साइला।
हुन्छ तिमी।
लु बाबा हामी लगेर हिँड्यो।
ल ल
लड्दैमा। लु साइली गएको ल बस। लु साइला गएको है।
हुन्छ हुन्छ दाजु, ल बिस्तारो झर्नु है त।
कुरो आउने पातमा खेर आऊ है। लु बस सबैजना। यो
ल फाइनली साथीहरू, हामीले सुँगुर पनि काट्यौँ। अनि त्यस पछाडि सबैजना घरतिर जानुभयो। अनि हामी चाहिँ एकदम गोठ धन्दा सुँगुरलाई चारोदेखि लिएर अनि सुँगुरको आन्द्राहरू पनि बनाउँथ्यो, आन्द्राहरू पनि बनाइसक्यौँ। अनि त्यही हो, अहिले चाहिँ रातको 8 बजिसकेको छ। अब फेरि हामी खान्ते पिन्तेमा लाग्नुपर्ने हुन्छ। 8 बजीदेखि गर्दाखेरि 10 बजी मात्रै सकिन्छ। अनि त्यही हो, भिडियो पनि पसिरहेको छैन आज चाहिँ, त्यही नेटको प्रब्लम। अलिकति हाई क्वालिटीमा गर्दा चाहिँ भिडियो पस्नु मान्दैन क्या, अलिकति बढी स्टोरेज खाएको हुन्छ, त्यही भएर डाटाबाट 24 घन्टामा पनि पसिसक्दैन। अनि त्यही हो, छोड्नु न। अनि छोरी चाहिँ मसँग यहाँ जिस्किराख्नु भएको छ। अनि निस्मा यहाँनिर छ। अनि यहाँनिर हामी आन्द्रा छुल्काउँदैछौँ साथीहरू। यो चाहिँ छुल्काएको भनेको चाहिँ आन्द्रा बनाएर उसिनेर गर्नुपर्छ नि, यसो गरेपछि अलिक बिग्रिँदैन होइन, त्यही हो। अनि हामी आन्द्रा छुल्काइसकेर खाना चाहिँ बिहानकै छ।
अनि हामी मासु पकाउने छौँ थोरै, अनि खानेछौँ। अर्को भिडियोमा चाहिँ आपा आमा पनि आउनुहुनेछ। आपा आमा अनि भाइ बहिनीहरू को को हुन्छ होइन, बोलाउने छौँ हामी। सबैजना भ्याउनु भयो भने सबैजना आउनुहुनेछ, यदि भ्याउनु भएन भने चाहिँ हामी को को हुन्छ सबैजनासँग चट्ट बसेर खानेछौँ है। हाई गरिदिनु छोरी, हाई गर्नु। छोरीले गुड भन्दैछ, हाई गर्नु, हाई। नमस्ते। आँखा झिम्काउनु, मुख चिच्चो, यो माया गर्नु मलाई ल। अनि त निधारमा। ल साथीहरू, हामी टाउको फोर्नु लागेको छौँ। हाम्रो उतापट्टि आन्द्रा छुल्काइरहेको चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। रात निकै छिपिसकेको छ, 8:30 भइसक्यो।
खाँदैन, नडराउनु न, खाँदैन, खाँदैन के,
अब निस्माले टाउको फोर्ने अरे,
नगर्नु न त्यस्तो चाहिँ।
तेहारी फोड। हजुर।
म त सकिनँ।